यस्तो यो दायाँ बायाँ नमोडी भन्नु न, सिधा कुरो। प्रकाश तामाङ यति बेला कहाँ छन्? तपाईँको त गाउँले भाइ
प्रकाश तामाङ मेरै जिल्लावासी हो होइन।
के न गर्छु भनेर पसल थापे उनले भन्ने कुरा आएको थियो। तपाईँले पनि हे मेरो भाइले अब प्रगति गर्छ भनेर जुत्ता पनि किनेको थिए होइन?
मलाई बोल्नु दिनै नदिने भन्नु न, मलाई बोल्नु दिनै नदिने।
अनि यसो विचार गर्दा तपाईँ पनि डाका, तपाईँ पनि डाका, प्रकाश तामाङ नि डाका हो कि के हो?
म उहाँको बारेमा म बोल्दैछु त, म बोल्दैछु, फेरि आफै मात्र बोलिराख्ने, आफै पनि म मात्र बोलिराख्ने।
तपाईँहरू दुइटै डाका देखियो।
यस्तो सुन्नुहोस् पत्रकारज्यू, अनि सरस्वती हेर्दाखेरि सामान
जनतालाई ठग्यो, जनतालाई झुकायो नि, कति जनता झुके। तपाईँ पनि भाइको पसलमा गएर जुत्तै किनेको थियो।
मैले त्यसको विरुद्धमा अहिले उत्रेको छु, म त्यसको विरुद्धमा उत्रेको छु।
के
कसैले म तपाईँहरूको मिडियामा चाहिँ मैले भनेको पनि थिएँ, कतिले युटिलाइज गरेको कि होइन, कतिले चाहिँ आश्वासन दिएको हो कि यथा त तपाईँले आफै पसल खोल्नु भएको हो कि भनेर भन्दाखेरि त्यो बिचरा दाईले मैले आफै खोलेको सम्म भन्नुभयो होइन, त्यतिसम्म भन्नुभयो।
कस्तो भन्नुहोस् त? त्यतिसम्म भने होइन? हो हो।
त्यसले गर्दाखेरि ओहो भनेर चाहिँ म बढाइदिन गएको थिएँ होइन। म लगायत विभिन्न सामाजिक सञ्जालका आशिक तामाङ बहिनीदेखि लिएर एउटा झर्ना भन्ने बहिनी एउटा होइन, सामाजिक सञ्जालकै एउटा चाहिँ भाइरल जस्तै त्यो बहिनी पनि जानुभएको थियो, सम्पूर्ण म लगायत सम्पूर्ण गएको थियो। अनि त्यसले गर्दाखेरि लास्टमा अहिले बुझ्यो होइन, बुझ्दाखेरि चाहिँ के भन्छ उनलाई चाहिँ 1.5 लाख स्यालेरी टोकेर चाहिँ एउटा बजारको काठमाडौँको चाहिँ सपना देखाएर ल्याएको रहेछ।
प्रकाश तामाङ को हो र?
लास्टमा त स्यालेरी
हो प्रकाश तामाङ 1,50,000 स्यालेरी दिन
त्यही त यथा त म भनिरहेको छु, त्यो जसको क्षमता थिएन नि त्यो मान्छेले चाहिँ 1.5 लाख रुपियाँ स्यालेरी टोकेर रहेछ, जसले चाहिँ 1 लाख के भन्छ 1000 रुपियाँ स्यालेरी क्षमता दिने क्षमता नभएको मान्छेले चाहिँ त्यो गरेको रहेछ होइन।
तपाईँहरू पत्याउने नि त्यस्तै। यता यो ढाँटेको तपाईँ
त्यसले गर्दाखेरि त्यस्ता सोझा मान्छेलाई, सोझा मान्छेको चाहिँ फाइदा उठाउने मान्छेलाई कटघरमा ल्याउने चाहिँ एउटा हुक्का दादा जन्मेको छ। त्यो मान्छे म सर्च गरिरहेछु हिजो दिनमा चाहिँ सुन मेरो कुरा सुन्नु है, मेरो कुरा सुन्नु है, मेरो कुरा सुन्नु है।
होइन, तपाईँ भाइलाई बचाउन नखोज्नुहोस्। 1.5 लाख स्यालेरी दिने त को?
अनि त्यो
प्रकाश तामाङलाई 1.5 लाख स्यालेरी दिने को चाहिँ जन्म्यो अहिले? को चाहिँ छ?
हो त्यसैको लागि त मैले सर्च गरिरहेको छु, त्यसैको बारेमा त म वकालत गरिरहेको छु।
कुरो मेरो पसल भनेको थियो प्रकाश तामाङले। प्रकाश तामाङले मेरो पसल भनेको थियो।
कस्तो कुरा मलाई बोल्नु दिने कि नदिने भन्दैछु है। अनि त्यसले गर्दा मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नुहोस्, मेरो
प्रकाश तामाङलाई त सोझो सोझो भन्थ्यो नेपाली जनताले, लाटामा लाटा देशमा गाँडा तन्ने भने जस्तो प्रकाश तामाङले पनि नेपाली जनतालाई ठग्यो, झुक्कायो।
तपाईँ आफै बोल्नु, तपाईँ आफै इन्टरभ्यू लिनु।
अब उनको दिन गन्ती सुरु भयो, बर्बाद भयो। अब प्रकाशको भविष्य पहिला बिते चापाकैले बनाएकै हो दाइ। अब त्यसमा सायद तालपरे प्रकाश तामाङ सँगसँगै भविष्य तपाईँको पनि बनाउला भन्ने दाउ छोपेर तपाईँ पनि यताउति भाइले गर्छ भन्दै सपोर्ट गरेको थियो होला। लाटा चिल्लिने बिल्ली भयो।
सपोर्ट त कस्तो हुन्छ भने एउटा दुर्गम क्षेत्रमा जन्मेको मान्छेलाई होइन, गरोस् खाओस् देखाओस्, उसको मात्र के भन्छ कसैको मात्र हक अधिकार छैन, उसको पनि हक अधिकार छ। त्यसले गर्दाखेरि दुर्गम क्षेत्रमा हाम्रै भोजपुर जिल्लामा जन्मेको मान्छेले चाहिँ के भन्छ काठमाडौँको ठाउँमा बजारमा चाहिँ पसल खोलेकोमा हामी उत्साहित थियौँ क्या। तर लास्टमा के भइदियो, कसैले उसको नाम लिएर करोडौँ अरबौँ चाहिँ के भन्छ कमाउने हिसाबले चाहिँ उसको नाम बेचेर चाहिँ पसल खोलिदिएको रहेछ नि त होइन।
तपाईँको चाहिँ भनाइ के हो अब? तपाईँको चाहिँ भनाइ के हो?
त्यसले गर्दाखेरि त्यो मान्छेलाई सोझोपन उठाएको उसमा चाहिँ म त्यसको लागि म उत्रिँदैछु क्या, म त्यो सोच गर्दैछु आज होइन भोलि होइन गर्ने, म पनि गएको थिएँ।
तपाईँको भनाइ चाहिँ के हो वास्तवमा?
त्यसले गर्दाखेरि त्यसले त के भन्छ एउटा भाइरल ल्याएपछि मेरो यसरी बजार के भन्छ उसको नाम लिएपछि यसरी फाइदा लुट्छु, त्यो के भन्छ लुट धन्दा चलाउँछु भनेर त्यो के भन्छ कालीमाटीमा गरेको रहेछ नि।
तपाईँको भनाइ प्रकाशलाई युज गर्यो भन्ने कुरो सुन्नु न।
र त्यसैले के भन्छ सुन्नुहोस्, रत्न पाठकमा चाहिँ 150 रुपियाँ पर्ने जुत्ता चाहिँ 4500सम्म मलाई भिराइदिएको छ क्या।
तपाईँको भनाइ चाहिँ प्रकाशलाई झुकायो भन्ने कुरो
तर प्रकाश तामाङको दोष होइन, त्यो उनलाई कसले युटिलाइज गर्यो त्यसको दोष हो। किनकि त्यसले गर्दाखेरि कसले
के गर्नुहुन्छ त त्यसो भए? युटिलाइज गर्नेलाई तपाईँले युटिलाइज गर्नेलाई के गर्नुहुन्छ त्यसो भए? प्रकाश तामाङ
त्यसलाई म कठघरमा चाँडै उभाउँदैछु, हेरिराख्नु कठघरमा त्यो अर्काको चाहिँ मानहानि गरेर हुन्छ, उसलाई उसो आश्वासन दिएर हुन्छ बिचरा उ गर्ने।
कस्तो कठघरामा?
कुन पत्रकारले चाहिँ माटुने एउटा जुल्फीवाला झ्याप्ले झ्याप्लेले हिसाब किताबको बारेमा पनि त्यतिखेर सोध्यो, त्यतिखेर पनि म ओर्लेकै उत्रेकै हो होइन। त्यो मान्छेलाई म भेटिनँ र मात्र न म त्यसलाई म यसरी जानेको थिएँ, मलाई मात्र थाहा छ क्या त्यो पत्रकारले, बुझ्नु नि।
ए प्रकाश तामाङ चाहिँ सोझो सोझो
बिचरालाई सोझोपन सबैले उठाउने, अनावश्यक क्वेसन सोधिने, अनावश्यक ठाउँमा ल्याएर चाहिँ के भन्छ चाहिँ युटिलाइज गर्ने, मौका फाइदा उठाउने, लुटढन्डा चलाउने, सोझो हिसाबले हात पाखुरा चलाएर गर्नु सकिनँ।
सोझो
ऊ आफ्नै उसमा चाहिँ सुडन किराँतीले घर बनाइदिएर चाहिँ त्यो दाइले चाहिँ बनाइदिएर चाहिँ आफ्नै जीवनशैलीमा उ गरेको थियो होइन। त्यसले गर्दाखेरि
मिडियालाई नि ढाँट्न सक्ने खतरा गेम लडेछ नि प्रकाश तामाङ त दाइ।
अहिले के भन्नुभयो,
मिडियालाई नि ढाँट्न सक्ने गेमलर रहेछ प्रकाश तामाङ। बाहिर हेर्दा सोझो भित्र बाङ्गो रहेछ, खतरा खतरनाक, नेपाली जनतालाई पुङ्गु बनायो।
तपाईँ जस्ता हुटेहारा युट्युबरले नै त्यो उचालेको क्या, उनले बिचरा आफै भनेको छैन, उनले चाहिँ के भन्छ आफ्नो सोझोपन देखाइरहेछ, तर उचालेर त्यो उ गरेकै हो क्या। त्यसले गर्दा तपाईँहरू जस्ताले अलिकति खोज पत्रकारिता सिक्नुहोस्, अनावस्था मान्छेले उचाल्ने पछाडि नगर्नुहोस्, यथार्थ सत्य तथ्य खोजेर चाहिँ बोल्ने कुरा बोल्ने प्रयास गर्नुहोस् क्या तपाईँहरू, भन्नुभयो नि।
मेरो पसल हो, आइदिनुहोस् व्यापार। वास्तविकता पहिला भन्नु पर्थेन। यो पसल मलाई स्यालेरीमा तलब दिनलाई अरू कसैले राखेको हो, म यहाँ केही होइन कसो होइन भनेर भनिदिनु पर्थ्यो नि त।
त्यही त
तपाईँ पनि ठग्यो भने होइन, तपाईँ आफै दाइ भएर पनि ठग्यो भने होइन गाउँको।
कडाबी हुनै सक्दैन, कुनै कडाबी हुनै सक्दैन, किनकि उनले सबै पाठ सिकाइसकेको थियो।
तपाईँले
तपाईँको
200-400 500-600 पर्ने जुत्तालाई 4000 5000 हाल्नुभयो भने होइन।
कसले हामीले सोद्धाखेरि त काका भटिसले चाहिँ लगानी गरेको, म मेरो पनि लगानी छ भन्थ्यो, कसले चाहिँ युटिलाइज गरेको रहेछ, उसको मानहानि चाहिँ कसले गरेको रहेछ, त्यसैको खोजीमा छु क्या म, होइन।
तपाईँले जुत्ता त किने होइन, सुन्नु नि, तपाईँले जुत्ता त किने होइन त्यहाँ।
यो जुत्ता किनेको हेर्नुहोस् होइन, म यो जुत्ता यही जुत्ता यो किनेको भिडियोहरूमा पनि छ, यही जुत्ता चाहिँ किनेको।
कुन जुत्ता
यो लास्टमा बुझ्दाखेरि रत्न पार्कमा चाहिँ 150 रुपियाँ पर्ने रहेछ होइन, 150 रुपियाँ पर्ने रहेछ, मलाई 4500 रुपियाँ लिइदिएको छ क्या।
त्यो खोलेर देखाउनुहोस् ल, त्यसो भए खोलेर देखाउनुहोस्। कुन हो, कुन जुत्ता हो त्यो खोल्नुहोस् त, हो कि होइन?
बिचरा प्रकाश तामाङ दाईलाई चाहिँ म अझै पनि सम्मान गर्छु, उनले बेचेको होइन, उसको भरौते कुन चाहिँ भरौते परेछ त्यो के भन्छ युटिलाइज गर्ने, त्यही मान्छेले गरेको रहेछ। त्यसले गर्दाखेरि हिजो अस्ति सामाजिक सञ्जालमा चाहिँ यस्तो यस्तो भनेर सुने हो कि होइन भनेर यो जुत्ता देखाउनु गएको, यो जुत्ताले नै त्यो मान्छेलाई थप्पडमा हान्ने भनेर चाहिँ के भन्छ गएको, सतरै बन्द छ क्या। त्यसले गर्दाखेरि यो जुत्ता म जहाँ मान्छे यही जुत्ताले बजारिने छौ भने म हुक्का काका होइन क्या, बुझ्नुभयो नि। त्यो मान्छेले याद गर्नु होला।
त्यो कतिको जुत्ता पर्यो, कति हाल्नु भएको थियो तपाईँले जुत्ता?
म भनेको एउटा ब्रान्डेड मान्छे हो, ब्रान्डेड मान्छे 35,000को, त्यतिखेर पनि मैले जुत्ता देखाएको, यो 35,000को जुत्ता हो, यो 4500को म लाउँदैछु।
तपाईँले कति हाल्नु भएको थियो जुत्ता?
तपाईँको मुख हेरेर दाइ मैले एउटा मैले केही गर्न नसके पनि एउटा जुत्ता चाहिँ लगाइदिन्छु है भनेर चाहिँ जुत्ता लिएर हिँडेको, बुझ्नुभयो नि।
4500 तिर्नुभयो।
4500 दिए, आखिर त यो रत्न पार्कमा बाट उठाएर ल्याएको रहेछ नि त्यो मान्छेले त।
रत्न पार्कै रहेछ।
रत्न पार्कमा त म बुझ्दाखेरि त टिबिएलको ब्रान्ड बनाएको छ, उ गरेको छ, रत्न पार्कमा 100-150 पाउने रहेछ होइन।
तपाईँ नि मुर्गा भए त्यसो भए, तपाईँ नि मुर्गै भए।
अनि मुर्गै भयो नि यस्तो हुक्का काकालाई दुनियाँलाई चाहिँ तहलाउने मान्छे मलाई हुनु त यो मेरो कमजोरी होइन, एउटा आफ्नै कमजोरी हो होइन। त्यसले गर्दाखेरि एउटा प्रकाश तामाङलाई चाहिँ बिचरालाई उ गरोस् खाओस् भनेर चाहिँ त्यो उत्साह भएर चाहिँ मैले त्यो जुत्ता लिएको क्या। त्यसले गर्दाखेरि अहिले सामाजिक सञ्जालमा एउटा सुन्नु न
हुन त तपाईँले यसो यताउति गुन्डागर्दी गरेर कमा पैसा छँदैछ, 4500 तिर्नु भने 2-500-700 जुत्ता।
त्यो गुन्डा गर्ने फेरि के कुरा गरेको माम पाकालाई मा अनास्था कुरा नगर्नु है, म साँच्चै रेस्पेक्ट गर्ने ठाउँमा गर्छु, फेरि अनास्था त्यस्तो गुन्डाको ट्याग नदिनु, सडकमा गुन्डा होइन, एउटा कथाले मागेर मात्र मैले चाहिँ यो हुलिया बनाएको छु र एउटा प्रोफेसनल एउटा बनाउनलाई मात्र उ गरेको छु, याद गर्नु होला, गुन्डाको ट्याग नदिनु होला होइन।
तपाईँको हुलिया अनुहार सुधारेर आउनुहोस् नि त नि। तपाईँको अनुहार हुलिया त्यस्तै छ, हुलिया अनुहारै त्यस्तो छ
के तपाईँले मान्छे चिन्नु भएको रहेछ, के कुरा गर्नुभयो, मान्छे चिन्नु भएको रहेछ। र सामाजिक सञ्जालमा त्यत्रो मेरो एक्टिभिटीहरू हेर्नु न, हरेक कलाकार क्षेत्रमा म्युजिक भिडियोदेखि लिएर फिल्मदेखि लिएर होइन हरेक सामाजिक कार्यहरू काम गरिराखेको, अरू जस्तो ठगेर यो
होइन? तपाईँबाट पनि त नेपाली जनता ठगेछ नि त, तपाईँबाट नेपाली जनता ठगेन। ए म आएर प्रकाश तामाङको जुत्ता किन्दैछु 4500 हालेर यो ब्रान्डेड जुत्ता भनेर तपाईँ भर्ती गर्दै गएको होइन त्यति बेला?
ब्रान्डेड होइन,
तपाईँले पनि झुकाएको छ नि त, जनता झुकायो।
ब्रान्डेड नभए पनि म लाउँछु होइन, ब्रान्डेड लाउने जुत्ता म 30-35 हजारको हड्डीमा पनि लाउने मान्छे भनेर त्यतिखेर भन्ने।
तपाईँले पनि प्रकाशलाई सपोर्ट गरेर झुकाउनु भयो। अहिले आएर रोएर कराएर हुन्छ, तपाईँलाई पनि कठघरामा उभ्याउनुपर्छ।
ल हिम्मत छ, हिम्मत छ, हिम्मत छ।
प्रकाश तामाङ सहित तपाईँलाई पनि थुन्नुपर्छ।
खोप्रा चाहिँ देखिँदैछ क्या, त्यो आफ्नो खोप्रा ऐनामा कहिले सकल हेरेको छ, उभा हुन्छ।
नबुझिकन किन झुकाउनु भयो?
किन गुन्डाको ट्याग गर्छौ, ट्याग दिन्छौ त नि? म गुन्डा हो र?
हेर्दै गुन्डा जस्तो छ त।
गुन्डाहरू त कहाँ सल्भ लिएर हिँडिरहेछ, तिनीहरूले कटखरामा उराउँ। म जस्तो एउटा चाहिँ व्यवसाय गर्ने मान्छे, एउटा सामूहिक कार्य काम गर्नेलाई गुन्डाको ट्याग लगाएर हुन्छ?
प्रकाश तामाङलाई प्रकाश
महेश बस्नेतलाई गुन्डा गुन्डा भनिरहेछ, त्यसलाई जान्दा यो क्यामेरा टर्साउँदा तपाईँ गुन्डा भनेर हिम्मत छ भने उसको मुखमा यो बुम के भन्छ ठहराइ हुन्छ, कतिको छ भने मलाई एउटा सोझा मान्छे जस्तो देखेर चाहिँ मसँग कुरा गरे हुन्छ?
महेश बस्नेतको बाउलाई पनि तेर्साउँछ हामी। तपाईँ त्यस्ता कुरो नगर्नुहोस्। सुन, तपाईँले अघि के भने प्रकाश तामाङलाई कसले युज गर्यो त्यो त्यसलाई म यही जुत्ताले हान्छु भने तपाईँले हान्ने हिम्मत छ?
कुरा गर्नु छ यार, किन छैन? म हिजो अस्ति गएको यो कालीमाथि त्यो कुलेश्वरमा गएको यो, अनि किन त्यो प्रकाश तामाङलाई युटिलाइज गर्यो, किन उ गर्ने हो?
के के गर्नुहुन्थ्यो तपाईँले? भेट्या भए के के गर्नुहुन्थ्यो?
त्यो आदरणीय दाई हो होइन।
भेट्या भए के के गर्नुहुन्थ्यो? भेट्या भए के के गर्नुहुन्थ्यो?
म यही जुत्ताले थप्पड हान्थेँ, घिसारेर म चौकीमा बुझाउँथेँ क्या, बुझ्नुभयो नि? त्यसरी मान्छेलाई 1.5 लाख स्यालेरी के भन्छ ऊ टोकेर चाहिँ युटिलाइज गर्ने हो।
अनि त अनि
यदि प्रकाश तामाङ दाई त्यति त्यो अवस्थामा पुग्यो भने हुक्का काका छ क्या, हुक्का काकाकोमा ल्याएर मैले त्यसो 1.5-1.5 लाखको स्यालेरी गर्दिनँ, जस मैले दिने क्षमता दिन्छु।
तपाईँ त अब त्यसो भए सुन्नु,
म भाइरल हुनुलाई होइन, एउटा बहिनीले फेरि भाइरल हुनुलाई गर्नुलाई गरेको के समथिङ झर्ना थापा कि झर्ना के हो त्यो बहिनीले बिचरा उ गरेर कुकुरको के तपाईँ जस्तैलाई नै बोल्नु दिने कि नदिने, बोल्नु दिने कि नदिने?
अब तपाईँलाई जनताले झर्ना सर्ना छोड्नु, अब तपाईँ डाका, तपाईँ ज्यानमारे हो कि सुन्नु, तपाईँ त ज्यानमारे हो, तपाईँ गुन्डै हो, ज्यानमारे हो। अहिले भर्खर तपाईँले के बोल्दै हुनुहुन्छ, के गर्नुहुन्थ्यो भन्दा एउटा म हान्थेँ घिसार्थेँ, हान्दै गर्दा घिसार,
कसो यो जुत्ता जस्तो पैसा त्यस्तै गर्नु पर्छ परेन, पर्छ परेन।
तपाईँ ज्यानमारै हो, तपाईँ ज्यानमारे गुन्डै हो, डाकै हो।
सही तरिकाले उनले दिनु पर्थ्यो नि त।
तपाईँले गुन्डागर्दी गर्दै पैसा कमाए पैसा तिर्नु भयो।
यो किन खुइल्यो, किन खुइल्यो? यो पहेँलोको यो कलर हो, यो सेतो भइदिएको छ होइन?
त्यति बेला सुन्नु सुन्नु, तपाईँले त्यो जुत्ता हान्ने गर्दा त्यो मान्छे मऱ्यो भए तपाईँ ज्यानमारा बन्थ्यो कि बन्थेन?
4500को जुत्ता चाहिँ 45 दिन पनि नटिक्ने, यो जुत्ता 45 दिन, 4500को जुत्ता 45 दिन पनि नटिक्ने, वर्ष बनेको चाहिँ एक हप्तादेखि नै यो खुइलुन थाल्यो, खुइलुन थाल्यो।
नभेटेर पो तपाईँ ज्यानमारा बन्दैन अथवा के जे पनि हुन्थ्यो नि त।
ल ठिकै छ, प्रकाश दाईको मुख हेरेर म चुप लागिबसेको थिएँ।
हेरेर किन्न पर्छ नि त भने।
हिजो अस्तिमा सामाजिक सञ्जालमा 1 लाख रुपियाँ 1.5 लाख रुपियाँ स्यालेरी टोकेर ल्याएको छ, यस्तो छ उस्तो छ, मलाई युटिलाइज गरेकै हो भनेर भन्छ। अनि भन्दाखेरि के रहेछ भनेर बुझ्नु जाँदाखेरि यो जुत्तै म बोकेर गएको थिएँ, अहिले पनि लगाइरहेको छु, जुत्तै बोकेर गएको थिएँ, सटर बन्द रहेछ होइन।
सुन्नु न, तपाईँ आवेगमा नआउनु होइन, तपाईँलाई हामी सन्देश दिन्छौँ, चेतना दिन्छौँ, तपाईँ सुध्रिनुहोस्।
आवेगको कुरा होइन क्या, तपाईँको क्वेसन सोध्ने शैली एकदमै गलत, क्वेसन सोध्ने एकदमै शैली गलत।
किन ए म जुत्ताले बजाइन्थेँ घिसार्थेँ भन्ने
तपाईँ चाहिँ मलाई गुन्डा भन्ने ट्याग लगाउँदैछौ नि, तपाईँ चाहिँ गुन्डा पत्रकार जस्तो लाग्यो क्या।
गुन्डा होइन भने तपाईँ ज्यानमारै हो भने जस्तो तपाईँको बोली वचनबाट,
चुल्ठो अनि कुन दिन कुन कुन मान्छेले त्यो चुल्ठो सुमाटेर माटोक्ने सुँगाइदिन्छ क्या, तपाईँले याद गर्नु होला, याद गर्नु, बुझ्नुभयो नि, सुँगाइदिन्छ, त्यसो थाहा पाउला। म जस्तोलाई एउटा, म जस्तो मान्छेलाई एउटा हेपेर जुन ओकालो गर्नु हुँदैछ नि, तपाईँलाई यो चुल्ठो सुल्ठो समाएर सुँगाएनछ भने हेर्नु नि, बुझ्नुभयो नि।
तपाईँको बोली वचनबाट सुन्नु, तपाईँलाई हेपे होइन, सुन्नु न, सुन्नु सुन्नु, हेपे होइन तपाईँलाई, सुन्नु, यदि सुन्नुहोस्, तपाईँले त्यो मान्छेलाई जुत्ताले हान्छु भन्दै गर्दा, घिसार्छु भन्दै गर्दा त्यो मान्छे मऱ्यो भने तपाईँ ज्यानमारा हो कि होइन? तपाईँलाई भोलि ज्यानमारा केसमा थुन्दै थुन्दैन,
ठगलाई मार्नु ठुलो कुरा होइन क्या, ठग्नु भएन, मान्छेको नियत हुनु भएन क्या, त्यस्तो मेरो चाहिँ उद्देश्य।
यत्रा मार्छ तपाईँले, हा कुरो मार्ने कुरो गर्ने, तपाईँलाई मार्ने अधिकार छ?
ठग्ने मान्छेलाई मैले पनि ठगे पनि मलाई पनि मारोस् क्या, अनायास फट त्यस्तो बेकारको नचाहिने कुरा नगर्नुहोस्।
तपाईँलाई मार्ने अधिकार छ? त्यही भएर हामीले तपाईँको सोच डाका, हुलिया डाका, तपाईँ गुन्डा भनेको, हान्ने कुरो मार्ने कुरो बाहेक अरू केही बोल्न आउँदैन।
मलाई निजो राम्रोसँग सोध्ने नसोध्ने भन्नु त, राम्रोसँग सोध्ने कि नसोध्ने?
अनि
मैले आफै गुन्डा जस्तो छ, हुलिया देख्दै मान्छेले थाहा पाउँछ, पत्रकारको नाममा कलङ्क, एउटा पत्रकार बनेको देशको एउटा चौठङ्गा हो, त्यसो एउटा खोज पत्रकारिता सिक क्या, न्याय दिलाऊ, पीडित मान्छेलाई न्याय दिलाऊ होइन, राम्रो नराम्रो के छ त्यो खोजेर हिँड न।
तपाईँले दादागिरी देखाएको त दादा,
मलाई यहाँ आएर एक्कासी गुन्डाको ट्याग ल्याउनु लाउँछ,
अनि किन हान्छु मार्छु उसलाई भने त त्यो प्रकाश तामाङको त दोष छैन त भने, प्रकाश तामाङको त दोष छैन, अनि प्रकाशको त दोष हो नि त, प्रकाशको मान्छे त उसले किन भनेन तपाईँलाई?
रिस उठ्दैन भने कति बार होइन, 4500को जुत्ता भिराएको त्यो मान्छेले प्रकाशलाई युटिलाइज गरेको भन्दैछु त, तपाईँ जस्तैले उचालेको, तपाईँ जस्तैले उचालेको त्यो मान्छेलाई जे जे उचालेको छ त्यही त्यही भनेको याद गर्नु होला।
उसले पहिला मलाई यति पैसा दिन्छ भनेर त्यति पैसा दिएको भए तपाईँको उसले पहिला किन भनेन त? त्यसो भए सोझो सिधा हिसाबले, उसले सोझो हिसाबले भन्नु पर्थेन,
तपाईँ वाइहार्ड क्वेसन गरेर हुन्छ, वाइहार्ड क्वेसन नगर्नुहोस्। यो झर्ना बहिनी एउटा सामाजिक सञ्जालको एउटा झर्ना बहिनीलाई पनि उचालिरहेको छ, उनले आफ्नो पेज मार्फत चाहिँ मैले चाहिँ यसरी गएको थिएँ, उसो गरेर के भन्छ त्यस्तो गरेको थिएँ, तर उनलाई कुकुरको घिउ पचेन अरे, त्यस्तो भन्नु मिल्दैन क्या झर्ना बहिनी हुन र
झर्नालाई पनि चिन्नुहुन्छ, झर्नालाई पनि चिन्नुहुन्छ, झर्नालाई पनि चिन्नुहुन्छ।
मैले चिन्दिनँ, तर बहिनीको एउटा ट्याग दिएको बहिनी जस्तो हो मान्छे हो, राम्रो बोल्नुहोस् बहिनी।
उनीहरूको हल्ला पनि थियो नि यताउति, विवाहको नि हल्लाले भाइरल थियो नि,
त्यो पत्रकार तपाईँहरू यो युट्युबरहरूले जे जे उचालेको छ त्यो चाहिँ नगरिदिनु होला, कुकुरको घिउ पचेन भनेर मेरो दाइलाई त्यसो नभन्नु होला। तपाईँ घरि बिहेको प्रस्ताव राख्नुहुन्छ, घरि के भन्छ बुके लिएर उसको पसलमा बोकिदिनुहुन्छ। यदि बिहे गर्ने नै तपाईँको धोको छ, तपाईँलाई त्यस्तै ऊ भएको छ भने म छु हुक्का काका छ क्या, बिहे गर्नुलाई तयार छ। ल दुनियाँलाई उ गरेर हुन्छ, दुनियाँलाई उ गरेर हुन्छ।
के भन्छन् बुढा फेरि? भर्खरको तरुण देख्नुभयो क्या तपाईँले?
तरुनी होइन नि त, त्यो बिचरा सोझाले म बिहे गर्छु भनेर बुके दिने, खाटा लगाइदिने, त्यो मात्र होइन पसल खोलेको पनि त्योभन्दा अगाडिदेखि नै बिहे गर्छु भनेर सानो सानो आएको सोझो मान्छे।
लोभ लाग्यो क्या तपाईँलाई?
त्यसो भए म जस्तो मान्छेसँग भिर्नु आऊ न बहिनी, होइन?
सक्नुहुन्छ तपाईँले?
किन नसक्नु, मान्छे हो म पनि, किन नसक्ने कुरा हुन्छ, म बिहे गर्छु नि।
सक्नुहुन्छ?
जो कोही पनि आयो भने म नाइ भन्दिनँ क्या। जोसँग ढोको हुन्छ नि, हुक्काकासँग हिम्मत छ भने ल मलाई अँगालोस् त, त्यसै गरी म मान्छु। सोझालाई चाहिँ न्याकेको न्याके गर्ने, बिहे गर्छु।